मेयर साहब नमस्कार।
नमस्कार। अनि ढिला आउनु भएछ त।
अब ढिला भयो सर, ट्राफिक जाम, त्यसमाथि अफिस टाइम, आउनु आउँदै ढिलो भयो।
ट्राफिक जाम भनेर भएन नि त, ड्युटी टाइम त टाइम टु टाइम आइपुग्नु पऱ्यो नि। बरु अलिकति एक घन्टा चाँडो भएर हिँडेर भए पनि त टाइममा आइपुग्नु पऱ्यो नि त अफिस त।
हस् सर, भोलिदेखि म अलि छिटो आउने प्रयास गर्नेछु।
मलाई त्यस्तो बाहना चल्दैन। हेर्नु, टाइममा अफिसमा कार्यालयमा आइपुग्नु पर्यो। कार्यालय 10 बजे खुल्छ, तपाईँ 9 बजेर 59 मिनटमा तपाईँ कार्यालयमा उपस्थित हुनु पर्यो।
हुन्छ मेयर सर, आज ढिला भइहाल्यो, भोलिदेखि म एक घन्टा नै बरु छिटो नै आउने प्रयास गर्नेछु।
ल, भोलिदेखि चाहिँ टाइममा आउनु नि, बस्नुहोस्।
नमस्ते मेयरज्यू।
नमस्कार। भाइहरू के को लागि आउनुभयो?
हेर्नुहोस् मेयरज्यू, टुपुचा खोला पुरिएर प्लटिङ बन्दैछन्।
त्यति मात्र कहाँ हो र मेयरज्यू, यो टुप्चा खोलाको जस्तो कहानी त कति छ कति छ। अस्ति भर्खरै दुईजना सरकारी जग्गाको लागि लड्दै हुनुहुन्थ्यो। मैले यस्तो नगर, यसरी झगडा गर्नुहुन्न, यो सरकारी जग्गा हो भनेको उहाँहरूले मलाई हातपात गरेर पठाउनु भयो। म यसको लागि चाहिँ उजुरी गर्न आएको।
ए, त्यस्तो पो भयो। हजुर। ल, कति नम्बर वडा हो भाइको?
फेरि ओखर्प 1 हो मेयरज्यू।
मेरो चाहिँ ओखर्प 2 हो।
ल, उहाँहरूको के के हो, उहाँहरूको सबै सोधेर टिप्नु होला। तपाईँहरूको काम भोलिबाट नै हुन्छ। हेर्नुहोस् अब मेयरको काम कस्तो हुन्छ भनेर अब थाहा पाउँछन् उनीहरूले।
हुन्छ मेयर साहब, हवस् त, नमस्ते। हामी
ल, हवस्।
देखिस्, सरकारी जग्गा खान्छु भन्थिस् नि, तेरो जग्गामा त उहाँ डोजर चलाइसक्यो। ठिक्क पऱ्यो तँलाई।
मङ्गलले के भन्छ हो? मेरो जग्गामा डोजर लाउनलाई त पहिला मलाई सोध्नु पर्दैन?
सरकारी जग्गा त तँलाई कहाँ सोध्नु दिनु, हानिसक्यो, धमाधम भड्काइसक्यो।
खान पाइनँ भनेर होला नि त पासा, तैँले कुरा लाए जस्तै लाग्छ मलाई। तँमाथि मलाई धेरै शङ्का छ। मेरो जग्गा भट्केको मात्र रहेछ भने तेरो चाहिँ म दाँत साँत झर्ने गरेर हानिदिन्छु नि मङ्गले।
दाँत झार्ने रे? तेरो जग्गा माथिबाट मेयरले तलै ल्याइदिइसक्यो। सक्छस् भने त्यो मेयरलाई गएर हान्छ।
क्लास पासा, मेरो जग्गा हिँडेर आउँछु, त्यसपछि मैले तँलाई जानेको छु।
हेरौँ न, हेरौँ न, के चाहिँ गर्दो रहेछस्। म नआउने भने उनी पछि पछि छु नि।
तपाईँ हाम्रो काम देखेर खुसी त हुनुहुन्छ नि?
एकदम खुसी। हजुरले काम दिनुभएको एकदम राम्रो छ। यतिको काम दिनुभएको मेयर साहब एकदम राम्रो। यो काठमाडौँ भ्यालीमा चाहिँ हजुरको यो एकदम राम्रो छ, काम दिनुभएको, रोजगार दिनुभएको चाहिँ राम्रै हो। होस्, जे भए पनि खुसी लाग्छ, रोजगार पाएको नेपालमा, त्यही हो।
तपाईँलाई यहाँ काममा केही बाधा यताउति आयो भने तपाईँ आफै एक्सन लिएर काम गर्दा हुन्छ। ढुक्क भएर काम गर्नुभयो हुन्छ। कसैको डर नमानिकन काम अगाडि बढाउनु होला।
देखिस्, त्यसो नगर भन्दा भन्दै मानिनस् टेरिनस्, मेयर साहबले ल्याएर भड्काइदियो, डोजर चलाइदिए। देखिस् सुक्रे, सरकारी जग्गामा नगर नगर भन्दा भन्दै उहाँ अब बनाइस्, खर्च गरिस्, अब त बुलडोजर ल्याएर तँलाई म भड्काइदियो, खुच्ची पऱ्यो तँलाई। झन् मरेन, बरु मरेको भए हुन्थ्यो त।
अब चाहिँ नि बालेनले पनि चाहिँ नि डोजर टाङ टाङ टुङ टुङ पारी राख्या छ। कटट गर्छ, के के गर्छ गर्छ।
अस्ति त खुबै अस्पताल खोल्छु भन्नुभएको थियो वाइबाजी, खोइ त अस्पताल खोलेको?
अब चाहिँ नि अस्पताल बन्छ। अब चाहिँ नि हतारिएर आत्तिएर चाहिँ नि हुँदैन, अलिकति चाहिँ नि समय लाग्छ।
के भन्न खोज्नु भएको वाइबाजी? डाक्टर आयुर्वेदिक झारखोरको भतिज हो म।
अब चाहिँ नि त जोसुकैको भतिज होस् न, झारे होस् कि झारखण्ड होस्, झार मात्र चाहिँ नि घाँस मात्र चाहिँ नि बेचेर चाहिँ नि अस्पताल चल्छ, अस्पताल खुल्छ?
झार नबेचेर के बेच्नु त वाइबाजी? नेपालको सबै अस्पताल झार बेचेरै चलेको छ।
अब चाहिँ नि झार मात्र बेचेर चाहिँ नि अस्पताल चल्दैन। त्यसको लागि चाहिँ नि अनुभवी डाक्टर चाहिन्छ। त्यसमा पनि चाहिँ नि पढेको हुन पर्छ। डाक्टर बन्न चाहिँ नि सजिलो छ भन्ठानिस्?
म नि अनुभवी छु नि, कस्ता कस्ता झार त पत्ता लगाइसकेँ मैले।
हो, अब चाहिँ नि झार मात्र बेचेर चाहिँ नि अस्पताल हुँदैन। हेर, तैँले चाहिँ नि सुन्या छस् कि छैनस्? त्यो चाहिँ नि अहिले छवि लामिछाने चाहिँ नि गम्भीर अवस्थामा छ। तँलाई चाहिँ नि थाहा छ कि छैन?
को हो वाइबाजी छवि लामिछाने भनेको? त्यसले नि झार बेच्छ र? डाक्टर आयुर्वेदिकै हो र त्यो?
हो, अब चाहिँ नि छवि लामिछाने भनेको चाहिँ नि अहिलेको गृहमन्त्री हो। त्यो चाहिँ नि अहिले चाहिँ नि ठुलै विपत्तिमा होमियो। अब चाहिँ नि मेरो पनि त्यस्तै भयो भने चाहिँ नि के गर्ने त, बिजोग भएन?
गृहमन्त्रीले नि झार बेच्छ?
तँ चाहिँ नि चुप लाग। झार मात्रै बेचेर चाहिँ नि डाक्टर हुने भए चाहिँ नि अहिले चाहिँ नि जो पनि डाक्टर हुन्थ्यो। सन्दुक रुइतले चाहिँ नि झार मात्रै बेचेको भए चाहिँ नि आज यो देश अन्धकारमा हुन्थ्यो। तँलाई थाहा छ?
डाक्टरले अन्धकार कहाँ हटाउँछ त वाइबाजी? अन्धकार त विद्युत प्राधिकरणले पो हटाउँछ। डाक्टरको के काम यसमा? तपाईँले भन्न चाहिँ के खोज्नु भएको वाइबाजी?
अब चाहिँ नि तँलाई यस्तो कुरो के थाहा हुन्छ ए झारेको भतिज? अब चाहिँ नि तँलाई चाहिँ नि झार बेचेको मात्रै थाहा हुन्छ।
हो र वाइबाजी, खासमा कुरो के हो?
अब चाहिँ नि नेपालको डाक्टर चाहिँ नि सन्दुक रुइतले चाहिँ नि नेपाल मात्रै नभएर विश्वभरिको मान्छेको चाहिँ नि आँखा उपचार गरेका छन्। तँलाई यस्तो कुरो थाहा नै छैन।
हाम्रो झारको प्रयोग गरेर डाक्टर सन्दुक रोहितज्यूले आँखा ठिक पार्नु भएछ। झारै नभई कसरी बन्छ त औषधि नेताज्यू?
अब चाहिँ नि त झारेको भतिजलाई चाहिँ नि के थाहा नेपालमा औषधि बन्छ कि बन्दैन। नेपालमा चाहिँ नि औषधि बन्दैन झारबाट। औषधि चाहिँ नि अस्ट्रेलिया, अमेरिका, विदेशबाट चाहिँ नि नेपालमा ल्याउने हो कट्टु तानेर।
म पनि खतरनाक डाक्टर हो नि। पहिला तपाईँ अस्पताल त खोल्नु न, तपाईँ र म मिलेर चलाउँला नि।
अब चाहिँ नि के भन्छ यो, कहाँ मिलेर गर्ने? तर म तँलाई चाहिँ नि मैले काम गर्न राख्ने हो मेरो अस्पतालमा। यो चाहिँ नि बालेनले नि चाहिँ नि ट्वाङ ट्वाङ टुङ टुङ गर्दैछ। अब चाहिँ नि जाउँ, हामी पनि केही गर्न पर्छ। यहाँबाट चाहिँ नि अब जान पर्छ। मिसन चाहिँ नि 84 चाहिँ नि धरा पर्छ फेरि। कुरो बुझिस् नि?
हस् नेताजी हो, हजुरले जे भन्नुहुन्छ म त्यही गरौँला।
अब चाहिँ नि हामी यसरी बसेर हुँदैन। त्यहाँ हेर चाहिँ बालेनले चाहिँ नि डोजर चलाएर विकास धेरै गरिसक्यो। अब चाहिँ नि हामीले पनि केही गर्न पर्छ। मिसन 84 चाहिँ नि धरा पर्छ, गयो अब।
होइन, यो फुलमाया पनि कहाँ गएछ? 2-3 हप्ता भइसक्यो त घरबाट हराएको। फोन गर्दा पनि फोन लाग्दैन, मोबाइल पनि अफ छ। गए चाहिँ कहाँ होला? त्यो मैच्याङ भन्नेलाई पनि देख्दिनँ। तिनीहरू केही काण्ड मचाएर भागे कि क्या हो, मलाई त्यो पनि शङ्का लागिरह। घरको स्थिति यस्तो छ, अब के गर्नु? फुलु भए पो सफा गर्थे, आफूलाई यो बढार्न र उ गर्न जार लाग्दैन। फुलु चाहिँ कहाँ गयो होला? कस्तो तनाव पऱ्यो मलाई। फोन सोन पनि छैन, माया पनि लाग्दैन कि क्या हो। खुबै मेरो बुढो बुढो भन्थे, छोडेर गयो। अब रक्सी खाने कारणले छोड्छु छोड्छु भन्थे, न रक्सीको कारणले छोडेर पो गई। मलाई त भरै लागेन, के गर्ने? खोज्न जानु पर्यो, कतै छ कि जानु पर्यो। सानो मुखियाको घरतिर पो गई कि मैच्याङको घरतिर गई कि जस्तो पनि लाग्छ। एकचोटि मुखियाको घरतिर जानु पर्यो।
कहाँ लुकेकी रहेछ त्यो? यत्रो भइसक्यो मैले त्यसलाई खोजेको, अझैसम्म पनि मैले भेटेको छैन। त्यो फुलमाया फुलमाया भनेर एउटा साथी जस्तो त बनाएको थिएँ त्यसले, कि त्यसको पो घरमा गई कि क्या हो? फुलमाया त भन्थ्यो त्यसले, तर त्यो फुलमायाको घर चाहिँ कहाँ रहेछ? अब खोज्न जाउँ, आफूले चिनेको पनि कोही छैन। तैपनि जान चाहिँ जानु पर्यो। बाटातिर यसो कसैलाई सोधखोज गर्दा नभेटिहाल्छ कि।
ढङ्ग्रेको घरतिर पो जाने हो क्या हो? सुन पनि चोरी भइहाल्यो। सानो मुखाले त्यो ढङ्ग्रेसँग पैसा उठायो भने 10,000 दिन्छु भन्थ्यो। अब जानु पर्यो ढङ्ग्रेको घरतिर पैसा उठाउन। फेरि त्यसै बुढी कडा चाहिँ मार्ने हो कि, जान्छु।
कहाँ गएछ त्यो? खोज्न त खोज्नै पर्ने हो मैले। अब कहाँ हो के हो केही अत्तो पत्तो छैन। ओ सम्धि, ओ सम्धि, कता सम्धि कता?
हजुर हजुर, म त जानला मासतिर, भन्नुहोस् त के होला?
अनि सम्धि, यो फुलमायाको घर भने कता पर्दो रहेछ यतातिर?
फुलमाया? तपाईँलाई फुलमाया चाहिँ खासै किन चाहियो होला? के कारण?
ओहो सानो मुखिया, फुलमायाको बुढो त उही हो नि।
फुलमाया?
ए ढङ्ग्रे भने तै होस्, मेरो बाउले दिएको पैसा कहिले तिर्छस् तैँले?
सानो मुखिया भने हजुर नै हो, तपाईँ टेन्सन नलिनुहोस्, म हजुरको पैसा जसरी पनि तिर्छु, चाँडै तिर्छु। मलाई पनि आएको छैन, उठाउनु पऱ्यो नि त मैले, त्यही भएर तपाईँको तिर्छु म पैसा।
मुखिया त्यसै मेरो 10,000 नै नआउने भयो।
किलबिल सम्धि, जुन मैले दिन्छु भनेको 10,000 छ नि, म त तपाईँलाई दिइहाल्छु, तर जुन ढङ्ग्रेसँग उठाउनु पर्ने पैसा छ नि, बाउ सुड्डोलाई थाहा नदिइकन उठाउनु पर्यो के, किनकि मैले कार बुक गरेको छु, त्यसका लागि मलाई पैसा पुगेको छैन सम्धि।
ल हुन्छ मुखिया, मेरो नि काम छ, म लाग्छु।
ए फुलमाया भने तेरै बुढी हो, मेरो बहिनीलाई कहाँ लुकाएर राखेकी छ तेरो बुढीले?
बहिनी के भन्न खोज्नु भयो तपाईँले? म मेरो आफ्नै बुढी त हराएर खोजिरहेको छु, तपाईँको बहिनी मलाई थाहा हुन्छ? तपाईँको बहिनीलाई मैले कहाँ ल्याएर लुकाउनु? आफ्नो घरको त बिजोग भइरहेछ, तपाईँको बहिनी लुकाएर राख्छु त मैले? के भन्नुभयो तपाईँले? पैसा दिन सकिनँ भनेर भन्नुभयो हो क्या हो? पैसा त तिर्छु नि म, जे पाए त्यो आरोप चाहिँ नलाउनु कि, पैसाको लागि जे पनि गर्न मिल्छ।
त्यस्तो कुरो होइन सम्धि, खास पैसाको कुरोले होइन, मेरो बहिनी एकजनासँग भागेकी थिए हेर्नु, त्यही भएर न तपाईँलाई केही थाहा छ कि भनेर चाहिँ मैले सोधेको मात्रै हो, त्यस्तो नराम्रो नसोध्नु होला है सम्धि।
ए हुन्छ हुन्छ, त्यसमा त हो, तर तपाईँले सिधै बहिनी लुकाइस् भन्नुभयो, अनि बहिनी त मैले आफ्नै बुढी त बेपत्ता थिएँ, मैले बहिनी कहाँबाट खोजेर दिने ल भन्नुहोस् त? सायद तपाईँको बहिनीले नै मेरो बुढीलाई भगा हुनुपर्छ। ए त्यस्तो पो, खासमा चाहिँ म पनि मेरो बुढीलाई खोजिरहेको छु, सायद बहिनी र बुढी चाहिँ सँगै छन्, कता छन् भन्ने चाहिँ हामीले पत्ता लगाउनु पर्छ।
ए त्यसो भए त्यो दुईटा केटीहरू तपाईँको बुढी र
मेरो बुढी उसको बहिनी।
ए तिनीहरूले त मेरो सुन चोरेर भागेका छन्।
सुन?
सुन
कति सुन, कति पाउँछ, कति ग्राम?
20 केजी।
20 केजी?
20 केजी?
साँच्ची नै हो र?
साँच्ची हो। साँच्ची 20 केजीमा चाहिँ कति किलो हुन्छ?
गुन्डा भनेछ यस्तो हुन्छ किलबिल भने गुन्डा 20 किलोमा 20 किलो हुन्छ, एक एक किलो गरेर बल्ल 20 किलो बन्छ। 1 किलोको 20वटा भएपछि 20 किलो हुन्छ। र 1 किलो सुनको कति आउँछ थाहा छ?
कति?
1 किलोको करोड आउँछ, 20 किलोको 20 करोड, 20 करोड। सानो मुखिया, मेरो बुढी पनि मेरो रक्सी खाने कारणले हिँड्ने भएको छु भन्दै थिए, त्यो मैच्याङ भन्ने चाहिँ मोडलिङ मोडलिङ भन्दै थिए। मेरो शङ्कामा चाहिँ तिनीहरू त 20 किलो सुन चोरेर चाहिँ इन्डिया गएको हुनुपर्छ। यसरी विचार गर्नु पर्यो, हामी पनि इन्डिया जान पऱ्यो भने जाउँला। 20 किलो सुन भने त धेरै हो त, बरु 4 भाग ठाउँमा 5 भाग लाउँला। जाउँ जाउँ, खोज्नुपर्छ, धेरै राम्रो रकम पो छ त त्यो त। जाउँ
जानुपर्छ सम्धि, जानुपर्छ। 1 किलो सुनको त करोडभन्दा बेसी आउँछ रे।
अनि कति आउँछ?
खोज्न परेन?
यसो गरौँ अब
हामी सबैजना चारतिरबाट चारतिर लागौँ।
तपाईँ उता जानु, तिमी उता जाऊ, म यहाँबाट माथि गएर खोज्छु, आज पत्ता लगाउनै पर्छ 20 किलो सुन छन्नु भने।
जसरी पनि पत्ता लगाउनु पर्यो हामीले। जा किलबिल, तँ उता जा,
तिमी उता जाऊ, तपाईँ उता जानुहोस्, म यहाँबाट उक्लिन्छु।
ठिक छ, ल सबैजना।
जसले भेटे पनि फोन गर्नु है, यो पत्ता लगाउनु पर्छ।
मेरो जग्गा खाइदियो बालेले, घुँडा पनि फोडिदियो, झन्डै मारेन मलाई त।
के भयो तपाईँलाई?
मार्यो भाइ, मार्यो मलाई बालेले, मार्यो, मेरो जग्गा सबै खाइदियो, घुँडा फोडिदियो भाइ।
सरकारी जग्गा मिच्नु भएको थियो होला, त्यही भएर डोजर चलाइदियो बालेले। चस्मालाई हराए, कट्टुलाई जिताए, अनि सरकारी जग्गामा डोजर नचलाए के चल्छ?
मन्टु, तँलाई जिताउनु पर्ने रहेछ।
यो वाइवाको पैसा लाएर मेरो सबै जग्गा गयो।
सरकारी जग्गामा त्यस्तो गर्न त पाइँदैन नि बाजे, त्यो त सरकारको हो नि जग्गा। गुठी चौतारा खोला नाला त्यसरी गर्न त पाइँदैन नि। त्यो गुठीको जग्गा खोला चौतारा सरकारको हो, त्यसरी मनपरी गर्न त पाइँदैन नि बाजे। त्यो सरकारी जग्गा सरकारको हो, तपाईँले रुनु पर्दैन। म त गएँ।
मान्छेको यत्रो जग्गा गइसक्यो, चिन्ता नलिनु बाजे भन्छ, मार्दिउँ कि क्या हो?
के गर्छस् मङ्गलले आफ्नै ढङ्गले? कहाँ मङ्गलले त मै पो हो क्या रे त। खुट्टु खुट्टुम चाला पैताला फिरालाले मैसाला। अझै अझै